नमस्ते। जापानी भाषा सिक्ने क्रममा एउटा कुराले पक्कै पनि झुक्काउँछ होला, हैन? किनभने भन्नुपर्दा कारा भन्ने कि नोडे भन्ने? ल, आज यही कन्फ्युजनलाई सधैँको लागि क्लियर पारौँ। हो, कारा र नोड सुन्दा उस्तै उस्तै लाग्छ, दुवैको अर्थ किनभने नै हो। तर यिनीहरूको प्रयोगमा भने आकाश पातालको फरक छ। कतै गलत ठाउँमा प्रयोग गरेर आफ्नो कुरा अलि रुखो सुनिन्छ कि भन्ने चिन्ता लाग्छ? अबदेखि चिन्ता लिनु पर्दैन। आउनुहोस्, यो दुविधालाई आज जरोदेखि नै उखेलौँ। ल, सुरु गरौँ कारीबाट। सोच्नुहोस् न, कारी भनेको तपाईँको त्यो भरपर्दो साथी जस्तै हो, एकदमै सिधा र सरल। कारण बताउनको लागि यो सबैभन्दा सामान्य तरिका हो। तपाईँले दिनौँको कुराकानीमा सबैभन्दा धेरै सुन्ने शब्द पनि यही हो। कराको सबैभन्दा राम्रो पक्ष नै यसको सरलता हो। यसले कुरालाई घुमाउँदैन, सिधै यो कारणले गर्दा यो भयो भनेर जोडिदिन्छ। ए भयो किनभने बी भयो। कति सजिलो हैन? एकदमै सिधा र टु the point. त्यसो भए काराको खास फिलिङ चाहिँ कस्तो हो त? यस्तो सोच्नुहोस् न, तपाईँ आफ्नो एकदम मिल्ने साथीसँग गफ गर्दै हुनुहुन्छ। कस्तो हुन्छ? एकदमै सिधा, खुलेर, कुनै फर्मालिटी बिना, होइन? हो, कारा ठ्याक्कै त्यस्तै हो। साथीभाइ, परिवारसँगको कुराकानीमा यो एकदमै नेचुरल सुनिन्छ। एउटा उदाहरण हेरौँ है त। मानौ कोठामा एकदमै गर्मी भयो। के भन्नुहुन्छ? अत्सुई देशकडा माधो आकेमास। गर्मी छ त्यसैले झ्याल खोल्छु। यहाँ कारण के भयो? गर्मी हुनु। परिणाम झ्याल खोल्नु। काराले यी दुईलाई सिधै जोडिदियो। कति सरल छ। अब कुनै काम नगर्नुको कारण दिनुपर्दा पनि काराले उस्तै राम्रो काम गर्छ। जस्तै मानौ कुनै पार्टीमा जान भ्याइएन, सिधै भन्न सकिन्छ जिकानगा आरिमासेन कारा इकिमासेन। समय छैन त्यसैले म जाँदिन। एकदमै क्लियर। अर्को उदाहरण, मानौ बिरामी भइयो। आफ्नो कारण त व्यक्तिगत र सिधा हुन्छ, होइन? नेचुगारिमास्करा गाक्को हो यासुमिमास। मलाई ज्वरो आएको छ त्यसैले स्कुलबाट बिदा लिन्छु। देख्नुभयो त, यस्तो व्यक्तिगत र सिधा कारणहरूका लागि खारा एकदमै पर्फेक्ट छ। ल, कराको कुरा त बुझियो, तर हाकिम वा शिक्षक जस्ता आफूभन्दा ठूला मान्छेहरूसँग कुरा गर्दा के गर्ने? त्यस्तो बेला करा अलि ठाडो सुनिन सक्छ, होइन र? हो, ठ्याक्कै यस्तै अवस्थाको लागि मैदानमा आउँछ नोड, जसलाई हामी विनम्रताको च्याम्पियन पनि भन्न सक्छौँ। नोडले पनि काम त कारण बताउने नै हो, तर यसले तपाईँको कुरामा एउटा नरमपन थपिदिन्छ, मानौ मखमलले छोए जस्तो। यसले कुराकानीलाई एकदमै विनम्र र सौम्य बनाउँछ। तपाईँले दिएको कारण आदेश जस्तो होइन कि एउटा विनम्र अनुरोध जस्तो सुनिन्छ। त्यसो भए नोड कहिले प्रयोग गर्ने त? सोच्नुहोस्, शिक्षक, आफ्नो बस वा पहिलोपटक भेटेको कुनै मान्छे अथवा कुनै फर्मल इमेल लेख्दै हुनुहुन्छ। हो, यस्तो अवस्थामा नोडको प्रयोगले तपाईँको कुरालाई एकदमै शिष्ट र सम्मानजनक बनाउँछ। अघिको त्यो गर्मी भएको कोठा याद छ? अब त्यही कराको सट्टा नोड प्रयोग गरेर हेरौँ है त। आश्विदेश नोदेश सुन्नुभयो? कति नरम र सौम्य सुनियो। यस्तो लाग्छ कि तपाईँले झ्याल खोल्नु अघि अरूको अनुमति मागिरहनु भएको छ। नोडको एउटा जादु नै भनौँ, यसले नाइ भन्दा पनि त्यसलाई नरम बनाइदिन्छ। जिकाङ्गा नाइ नोदे भन्नु भनेको सिधै जान्न भन्नु भन्दा पनि समय नभएकोले माफ गर्नुहोस् है भने जस्तो सुनिन्छ। यो ठाडो अस्वीकार होइन, एउटा विनम्र स्पष्टीकरण हो। ल, अर्को सिनारियो। मानव बिरामी भएर अफिसमा खबर गर्नु पर्यो। त्यति बेला ब्याउकी ना नोदे भन्नु एकदमै उपयुक्त र प्रोफेसनल सुनिन्छ। यसले तपाईँको सूचनालाई फर्मल र सम्मानजनक बनाउँछ। ओके, अब यी दुईलाई आम्ने सामने राखेर हेरौँ। कारा भर्सेस नोड। अब यहाँबाट सबै कुरा छर्लङ्ग हुन्छ। मुख्य फरक यति हो, कारा भनेको सिधा अनौपचारिक कारणको लागि अनि नोड चाहिँ विनम्र औपचारिक कारणको लागि। कुन प्रयोग गर्ने भन्ने कुरा पुरै तपाईँ कोसँग बोल्दै हुनुहुन्छ र परिस्थिति कस्तो छ त्यसमा भर पर्छ। एकदमै छोटकरीमा भन्दा काराको फिलिङ भनेको साथीभाइसँगको गफ जस्तो सिधा र बोलचालको, अनि नोडको फिलिङ चाहिँ कुनै फर्मल मिटिङ जस्तो विनम्र र शिष्ट। याद राख्नुपर्ने मेन कुरा यति हो, अनौपचारिक छ भने कारा, औपचारिक छ भने नोड। ल, थ्योरी त बुझियो, अब प्र्याक्टिस गर्ने पालो। तयार हुनुहुन्छ? आउनुहोस्, भर्खर सिकेको कुरालाई टेस्ट गरौँ। पहिलो प्रश्न, भोक लागेको छ र खाना खान जाँदै हुनुहुन्छ। ओनाकागा स्किमस्ता। खाली ठाउँ, गोहानो ताबेमासु।
ल भन्नुस् त, यो खाली ठाउँमा के होला? から कि ので? यदि तपाईँले から सोच्नु भएको हो भने एकदमै सही। भोक लाग्नु भन्नेको त व्यक्तिगत र सिधा कुरा हो नि, होइन र? यहाँ कुनै फर्मालिटी चाहिँदैन। त्यसैले から नै सबैभन्दा न्याचुरल सुनिन्छ। ओके, अब अर्को अवस्था। बाहिर पानी परिरहेको छ, त्यसैले बाहिर नजाने। 雨が降っている खाली ठाउँ 出かけません। यहाँ के प्रयोग हुन्छ होला? यहाँ चाहिँ ので बढी सुहाउँछ। अब तपाईँ सोच्नुहोला किन? किनभने のでले प्राय कुनै बाहिरी वस्तुगत कारण देखाउँछ जसको एउटा प्राकृतिक नतिजा हुन्छ। पानी पर्नु बाहिरी अवस्था हो र त्यसको परिणाममा बाहिर नजानु स्वाभाविक हो। यसले कुरालाई अलि नरम र व्याख्यात्मक बनाउँछ। अनि अब अन्तिम च्यालेन्ज। तपाईँले स्कुलमा खबर गर्दै हुनुहुन्छ कि बिरामी भएर आउन सकिँदैन भनेर। 病気です खाली ठाउँ 学校を休みます। ल, यसको फाइनल जवाफ के होला? ので हो, ので नै हो सही जवाब। एकदमै सही अनुमान। स्कुल, अफिस जस्ता संस्थाहरूलाई खबर गर्दा सम्मान देखाउनुपर्छ र त्यसको लागि のでको विनम्रता र औपचारिकता एकदमै जरुरी छ। त्यसो भए आजको सबैभन्दा महत्त्वपूर्ण टेकअवे के हो त? यो एउटा सरल नियम याद राख्नुहोस्। साथीभाइ र परिवारसँग बोल्दा からको सिधापन अनि शिक्षक वा हाकिम जस्ता ठूला मान्छेहरूसँग बोल्दा のでको विनम्रता। बस यति एउटा सानो परिवर्तनले तपाईँको जापानी भाषालाई धेरै न्याचुरल र सम्मानजनक बनाउँछ। अभ्यास गर्दै गर्नुहोला, अर्को पटक फेरि भेटौँला।